हेलो गाइस, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ मैले सानो मिठो छोटो भ्लग लिएर आएकी छु, होम टुर। आज चाहिँ देखाउन त खासै केही पनि छैन, त्यही पनि अब मैले के गर्छु, कस्तो गर्छु, घरमा के के गर्छु सब हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ अब भित्रैबाट सुरु गर्नुपर्ने हुन्छ। सानो कोठा छ हाम्रो, राम्रो नराम्रो जस्तो भए पनि हेरिदिनु होला। र गाइस, अब चाहिँ देखाउन पर्ने हुन्छ कोठा होइन। हाम्रो घरमा चाहिँ चारवटा कोठा छ। एउटामा चाहिँ दिदी बस्नुहुन्छ, एउटामा बुवा मम्मी, एउटा चाहिँ मन्दिर कोठा छ। त्यस कारणले अब चाहिँ मेरो आफ्नो पर्सनल कोठा देखाउने छु। ल let's go. यो चाहिँ हाम्रो सानो सोफा, कस्तो लाग्यो यो बेड। त्यसपछि यता पनि सोफा छ, देख्न सक्नुहुनेछ। यो चाहिँ सानो हाम्रो दराज छ। अनि माथि भाँडा अलिअलि राम्रो कस्तो हल्का भाँडाकुँडा राखेको छु। अनि यो चाहिँ हाम्रो किचन ऱ्याक। अनि यो चाहिँ सानो हाम्रो
राइस कुकर। गाइस, मैले चाहिँ मेरो बुढीलाई क्यामेरामा साथ दिएको छु समातेर, होइन नानी?
हजुर।
अनि बाहिर चाहिँ बाहिर देखाउनु पर्ने हुन्छ।
ल अब बाहिर देखाउन
पुरै घर घुमेर हामीसँग घुम्नु होला है त हाम्रो सानो घर। गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो नानीले।
मैले यसरी बसेर चाहिँ खाना बनाउँछु होइन, किनभने जाडोमा राम्रो हुन्छ नि त चुल्हामा पकाउनाले, तातो लाग्छ। त्यस कारणले यो चाहिँ मेरो चुलो खाना बनाउँछु।
गाइस, दुःखको कुरा यो पनि छ, हाम्रो घरमा ग्यास भ्याइसक्यो। अनि ग्यास भर्नको लागि पैसा छैन हामीसँग, त्यही भएर हो।
गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले कुखुरा पालेकी छु। धेरै नै थियो कुखुरा चाहिँ, अहिले चाहिँ मरेर तिनवटा मात्रै छ है। अनि यता देखाउनुहोस्, यहाँ चाहिँ सानो हाम्रो करेसाबारी टमाटर कस्तो छ, टमाटर खुर्सानी यस्तो सानो सानो फलेको छ, देख्न सक्नुहुनेछ गाइज होइन, कस्तो लाग्छ।
यो चाहिँ हाम्रो कुखुराको खोर, दाउरा, यो चाहिँ भात पकाएर खानाको लागि।
यो चाहिँ कुखुराको खोर हो। यो चाहिँ हाम्रो बुढाबुढीको मेहनत हो गाइज होइन। ल यता आउनु।
भन्न नमिलेर म त्यो जिन्दगी धेरै गाह्रो छ होइन,
धेरै गाह्रो छ गाइज होइन। अब यति त गर्नै पर्ने हुन्छ। यहाँ चाहिँ धनियाँ छ, साग, लसुन यता पनि छ, यता पनि छ, लसुन छ, यता पनि लसुन रोपेकी छु। लसुन चाहिँ टन्नै रोपेकी छु है गाइज। अब उताबाट जान पर्ने हुन्छ है।
हस् हस्, हिँड्नुहोस् न है हजुर अगाडि।
हजुर, पहिला चाहिँ मै जान्छु। यहाँ चाहिँ हाम्रो टोइलेट छ सानो।
ढोका लगाइदिउँ।
अनि गाइज देख्न सक्नुहुनेछ यहाँ चाहिँ हामीले प्याजको बिरुवा जमाएको थियौँ, ठिकै छ, हल्का हल्का राम्रो छ।
प्याजको बेर्ना खुर्सानी फलिरहेको छ, हामीले भिडियोमा खाएको थियौँ, यही खुर्सानी हो, धनियाँ, यो करेसाबारी सानो।
अर्ग्यानिक खुर्सानी गाइज, हामीले चाहिँ घरमै रोप्छौँ होइन।
अनि धेरैजना दर्शकबिनहरूले सोधिराख्नु भएको थियो, एउटा सानो भए पनि होम टुर देखाउनु न, कस्तो ठाउँमा बस्नुहुन्छ, हजुरको घर कता हो भन्नुभएको छ। हजुरले देखिराख्नु भएको यो टिनले छाएको घर चाहिँ हाम्रै हो। अनि एउटा कोठामा चाहिँ मम्मी बस्नुहुन्छ, एउटा कोठामा भाउजू, एउटा चाहिँ पूजा कोठा छ, एउटा कोठामा मात्रै हामी बस्छौँ होइन नानी? अनि धेरै दाजुभाइ धेरै भएपछि घर सानो हुँदो रहेछ कि नानु है?
जति ठुलो घर भए पनि साँघ्रै हुन्छ गाइज। अब धेरै त देखाउन केही पनि छैन गाइज, यति नै देखायौँ होइन।
हजुर।
अब
गाइज, अनि हजुरले देखिराख्नु भएको छ नि यो घर छ नि, यो चाहिँ हामीले पछि गोठ बनाएको। यो घर बनाइसकेपछि अनि पहिला यो घर बनाउनुभन्दा पहिला चाहिँ हाम्रो घर त्यही भत्काएरै लिएर आएको हो। अनि यही घरमा चाहिँ म जन्मिएको थिएँ। यो काठहरू सबै पहिलाकै घरको हो। अनि हाम्रो घरमा चाहिँ हावाहुरी आउँदाखेरि, पानी पर्दाखेरि, चैत वैशाखको बेलामा चाहिँ उडाएर लैजाने घरको छानो, यति धेरै गाह्रो हुन्थ्यो त्यो बेलामा। हेर्नु गाइस, सोचे जस्तो जिन्दगी छैन, अहिले पनि धेरै गाह्रो छ, ऋण लागेको छ। मैले भन्छु नानीलाई, नानी नआत्त, बिस्तारै भए पनि गरौँला। अनि म चाहिँ धेरैचोटि विदेश जानको लागि प्रयास पनि गरेँ, सफल भएको छैन।
सफल भएको छैन गाइज,
पैसा मात्रै धेरैजनाले खाइदिने, घात गर्ने गरिराख्नु भएको छ। म त के भन्छु भने चाहिँ पैसा खाने मान्छेलाई पैसा खानुहोस्, अरूलाई रुवाएर खुसी हुनुहुन्छ भने खुसी हुनुहोस्, कुनै दिन तपाईँको पनि त मृत्यु हुन्छ, तपाईँको जीवनमा पनि त कुनै दिन नराम्रो दिन पनि आउँछ नि त नानी, होइन?
आउँछ।
अनि म त नराम्रो गर्ने मान्छेलाई, पैसा खाने मान्छेलाई, सराप हान्ने मान्छेलाई यही भन्न चाहन्छु, हजुरको भलो होस्, हामीले कहिल्यै पनि नराम्रो भन्दैनौँ कि हजुरको उन्नति प्रगति होस्।
गाइज, यो त कुरै छोडिदिनु,
हजुरलाई सराप हाल्न पनि चाहँदैनौँ हामी, कसैलाई नराम्रो देखाएर हामी राम्रो बन्न पनि छैन होइन नानी। हामी दुईजनाको सोच उस्तै छ अनि हामीलाई धेरै बोल्न नि आउँदैन, जे हो त्यही देखाएको छौँ। अनि यो कोठा चाहिँ हाम्रो जाली च्यातेर एउटा हाल्न पनि सकेको छैनौँ, यस्तो टालेको हो। अनि अहिले चाहिँ हामीले
गाइज, अब चाहिँ हामी चाहिँ घर पुरै घुमाउनेछौँ।
यतातिर कति राम्रो छ तोरीबारी, यो चाहिँ दिदीको खेत हो।
गाइज, यो चाहिँ हामीले चाहिँ यो बोडी रोपेको थियौँ है, अझै पनि फलिरहेको छ बोडी चाहिँ। अनि आउनुहोस् यता।
किन यो चाहिँ तोरीबारी कति राम्रो देखिएको छ।
यो चाहिँ हाम्रो पछाडिको बारी हो,
यो पछाडिको भाग हो घरको चाहिँ। अनि अगाडि चाहिँ यो रोड बनेको, पिच बनेको चाहिँ एक साल भयो।
अगाडि देख्नुहुन्छ।
अनि कतिजनाले माया गर्नुभएको छ, धेरै साथ दिनुभएको छ।
गाइज, हामी चाहिँ चितवन जाँदाखेरि लगाएको कपडा चाहिँ अहिले चाहिँ धोएर सुकाएकी छु है गाइज मैले चाहिँ।
हजुर,
यहाँ पनि अलिकति थोरै राम्रो मिठो खालको साग, यो चाहिँ अर्कै खालको साग हो, त्यो रोपेको छु।
यो चाहिँ यो अर्कै साग हो। यो चाहिँ मैले होटेलमा काम गर्ने बेला पोक्से भनेर भन्थ्यौँ हामीले, त्यही साग हो। अनि माया गरिदिनु होला।
गाइज, यो चाहिँ हाम्रो अगाडिको हो,
अनि धेरै केही देखाउन सकिएन र देखाउन पनि मेरो घरमा केही पनि छैन, यही हो।
छैन गाइज।
यता बाटोबाट देखाइदिन्छु नानी, आउनु है। बाटोबाट चाहिँ मेरो घर चाहिँ यस्तो देख्नुहुन्छ हजुरहरूले है। अब सानो घर छ, जुन घरमा भए पनि बस्न पाएको छौँ, हाँसी खुसी बसेकै छौँ। हजुरहरूले माया गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला होइन नानी।
साथ सपोर्ट धेरै गरिदिनु, जति पनि फ्यानहरू साथीहरू जोडिनु भएको छ अझै पनि धेरै माया गरिदिनु होला,
अनि आशा छ हजुरहरूले माया गर्नुहुन्छ होला भन्ने होइन। हजुरको सानो सपोर्ट पनि हाम्रो लागि ठुलो हुनेछ।
ठुलो हुनेछ,
अनि हामीलाई कहिले पनि घात नगरिदिनु होला। अनि हजुरले हामीप्रति देख्नुभएको विश्वास हामीले कहिले पनि तोड्ने छैनौँ।
बिर्सिने छैनौँ।
अनि हजुरले जुन माया गर्नुभएको छ, माया गरेर हजुरले मायाको कारणले गर्दाखेरि भिडियो चल्यो भने, राम्रो भयो भनेपछि यो पैसा हामीले राम्रो ठाउँमा सदुपयोग गर्नेछौँ।
हजुर, सदुपयोग गर्नेछौँ,
हामीले केही पैसा राखेर अनि सानो नानो बाबुहरूलाई, टुराटुरी बच्चाहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ।
सहयोग गर्नेछौँ।
कापी कलम किनिदिन पाए पनि यो ठुलो हौसलाको कुरा हो।
हो,
हजुरले भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, यस्तै राम्रो हुँदै गयो भने त नानी एक दिन पक्कै पनि हामीले पनि पैसा कमाउन सक्छौँ।
सफलता सकिन्छ,
अनि यो कमाएको पैसाले हामीले सहयोग गर्न पाउनु हाम्रो लागि ठुलो कुरा हो।
ठुलो ठुलो कुरा हो।
यो चाहिँ हामीले ठुलो सोच राखेर अगाडि बढेको छौँ। हामी आफू मात्रै खुसी हुन चाहँदैनौँ कि साथसाथै हामी अरूलाई पनि खुसी गराउन चाहन्छौँ।
खुसी भएको देख्न चाहन्छौँ गाइस।
धेरैजनाले जिन्दगीमा घात गर्नुभयो, पैसा खाइदिनु भयो, उहाँहरूलाई पनि राम्रो होस् कि नानी है।
हो, नराम्रो ढाँट्न जानेनौँ, नराम्रो गर्न जानेनौँ गाइज होइन।
हामीले त कसैलाई पनि ढाँट्न जानेनौँ, छल्न जानेनौँ, हामी त सोझो मान्छे। अनि हजुर हजुर हेर्नु है हजुरहरूले,
हामी एकदम सोझो सिम्पल मान्छे हो गाइज होइन, जस्तो हुन्छ त्यस्तै भिडियो बनाएर अरूलाई ठग्न लुट्न पनि कहिले पनि जानेनौँ गाइज होइन।
हजुर
अब यही हो।
हजुरले देख्न सक्नुहुन्छ यो डोको सब हामीले बनाएको, दाउरा पनि छैन। हेर्नुहोस्, हामीले डोको बनाउँछौँ अनि डोकोबाट निस्केको यो चोया हेर्नु, यो देख्नुभएको छ नि हजुर।
चोयाले चाहिँ खाना बनाएर खान्छौँ गाइज होइन।
दाउरा पनि छैन हाम्रो यहाँ, जम्मा भएको एक गट्ठा जग्गा हो, यसमा घर छ, धारा छ, सबै चिज यहीँ छ नि त। अनि अहिले ग्यास भ्याइएर झन् यति गाह्रो भएको छ नानीको, बिहानै जानुपर्छ छोरीलाई स्कुलमा, अनि तयारी गर्नुपर्छ।
तरकारी खेती धेरै गाह्रो भएको छ गाइज। बिहानै 9 बजे तयारी गर्नुपर्छ गाइज। हेर्नु यति जाडो महिनाको समय छ, यति गाह्रो भएको छ, धेरै गाह्रो भएको छ।
ग्यास नभएर यति धेरै गाह्रो भएको छ। अनि बर्खामा पनि यो छानो पातलोभरि हेर्नु त पुरानो भएर पुरा पानी चुहिन्छ, अनि गाह्रो भएको छ। यस्तै हो, अब एक दिन दुःख पछि सुख होला भन्ने दिन सबलाई होइन, प्रतीक्षा गरेको छौँ।
हो, प्रतीक्षा गरेर बसेका छौँ गाइज होइन, सधैँभरि यत्तिकै।
अनि मलाई जिन्दगीमा सबभन्दा ठुलो के लाग्छ भने चाहिँ यति माया गर्ने, साथ दिने मेरो जीवनसाथी पाएको छु, यही नै ठुलो जस्तो लाग्छ। किनकि उसले मलाई बुझ्छ, मैले उसलाई बुझ्छु नि त।
हो,
अनि यसै गरी अगाडि बढौँ भन्ने सोच छ। अनि मैले किन काम नगरेको भन्ने सोच्नुहुन्छ होला, काम म गर्छु, घरमा डोको बुन्छौँ, खेती गरेको छौँ, नानी बाबुलाई सब चिज हेर्ने काम सब हामीले त हो नि होइन।
हो, हामीले नै हो गाइज।
अब हामी हजुरले सोच्नुभएको होला भिडियो गराउँछन् होइन, हामी यो पैसै कमाउँला भन्ने सोच्दा होइन, पैसा राम्रो भयो भने त अवश्य पनि युट्युबमा कमाइ हुन्छ होइन।
हुन्छ,
अनि तर थोरै तिनो भ्युजले हुँदैन, अलि धेरै अडियन्सहरूले हेर्नुभयो भने चाहिँ कमाइ हुन्छ होइन। अनि यही हो आशा छ। अनि युट्युब त हाम्रो सपना थियो, युट्युबमा केही गरौँला भन्ने धोको पनि छ होइन। अनि यता आएर कुरा गरौँ नानी है। अनि बिस्तारै केही गर्न सकियो भनेपछि नानी होइन, राम्रो एउटा आइफोन किनौँला, अनि आइफोनबाट भिडियो गरौँला भन्ने एकदम ठुलो सोच छ। किन भनेपछि मेरो मोबाइलमा कहिले रेकर्डिङ गऱ्यो, रेकर्डिङै हुँदैन क्या नानी, रेकर्डिङ क्यान्सल हुन्छ।
हुँदैन। रेकर्डिङ गऱ्यो ठ्याक्क बिस अनि
हजुर, मैले अब पहिलाचोटि मैले हजुरको अर्को भिडियो पनि मैले भनेको थिएँ, यो जुन मैले भिडियो गराइरहेको छु यो मोबाइल 7.5 वर्ष भइसक्यो, भिभोको Y91 भन्ने मोबाइल हो। हजुरले सर्च पनि गर्नुहोला, 7.5 वर्ष भइसक्यो। अनि यसमा राम्रोसँग रेकर्डिङ पनि हुँदैन, अनि एक त क्वालिटी झन् हुने कुरै भएन त्यत्रो पुरानो मोबाइल भएपछि। त्यही भएर मोबाइललाई नि अपग्रेड गर्ने भन्ने ठुलो सोच छ, सब पैसाको अभावले हो गाइज। अनि यही हो, माया गरिदिनु होला, अनि हाम्रो साथ कहिले नछोड्नु होला होइन नि। हजुरहरूले देख्नुभएको विश्वास हामीले कहिले तोड्ने छैनौँ। अनि पहिला हाम्रो धारा चाहिँ यता थियो गाइज, अनि अहिले यो धारा चाहिँ बिग्रेर अलि यता हालेको छौँ। मेरो नानीले हेर्नु काम गर्दैन भन्नुहुन्छ, सोच छ भनेपछि त्यस्तो कहिले नसोच्नु होला। हामीले धेरै काम गर्छौँ, यति मिहिनेत गरेर लसुन खेती लगाएको छौँ। हेर्नु यता पनि लसुन खेती छ, अनि उता पनि लसुन खेती छ, सागहरू छ। हाम्रो जग्गा चाहिँ यो केराबारी छ नि, यो टोइलेटभन्दा उता सानो आँटो छ, अनि त्यहीसम्म मात्रै हो, बारी छैन।
त्यसमा मात्रै हो गाइज,
बारी भएको भए त खेतीबाली गरिन्थ्यो नानी होइन, गरिन्थ्यो।
धेरै गरिन्थ्यो होइन।
अब गर्नको लागि खेत पनि छैन। त्यो बेलामा बुवाहरूले पनि त्यो बेलामा
धेरै सपोर्ट गरिदिनु होला गाइज। पार्ट 2 पनि ल्याउनेछौँ हामी चाहिँ। हाम्रो खेत चाहिँ यहाँ चाहिँ एक गट्ठा मात्रै छ,
अनि यो भिडियो चाहिँ कहाँबाट हेर्नुभएको छ, हामी सपोर्ट गर्छौँ भनेर कमेन्ट राखिदिनु भयो भने हामीलाई थप हौसला आउँछ।
गरिदिनु होला, धेरै हौसला मिल्नेछ गाइज।
अनि उहाँहरूले हजुरहरूले त्यति धेरै माया गर्नुभएको छ, हामीले भिडियो किन नबनाउने भन्ने बुढाबुढीको मनमा चाहिँ एकदम कुरा खेल्छ कि रातभरि निन्द्रा लाग्दैन कि कहाँ जाने होला, कसो गर्ने होला जस्तै हुन्छ कि मनमा त होइन।
मनमा हुन्छ, कसो गर्ने होला, कसरी गर्ने होला भन्ने चाहिँ मनमा।
अब आत्तिन भन्छौँ, स्ट्रङ हुन्छौँ भन्छौँ होइन, तर बिहानै पैसा माग्न आउनुहुन्छ, अनि स्कुलको फी पनि धेरै आइरहेको हुन्छ, अनि सर पैसा दिनु पर्यो, नानीको फी पनि धेरै भइसक्यो भनेर भन्नुहुन्छ।
धेरै दुःख छ गाइज,
दिन त मन छ नि, हामी बेमानी मान्छे त होइन, तर यता पैसा कमाइ डोको बुन्छौँ, अनि 24-25 किलोमिटर टाढो गएर डोको बेच्छौँ, बेच्यो आयो, अनि त्यो पैसा एक ठाउँमा रासन पानी ल्यायो, तेल नुन खुर्सानी भन्यो, अनि जाडो महिना लाग्छ ल त कपडा, अनि छोरी बिरामी भइरहेको छ, कहिले हामी बिरामी हुन्छौँ, खर्च हुन्छ, कति धेरै पैसा कमाउन त पुग्दैन नानी होइन।
होइन सक्यो। हो पुग्दैन,
अन्त त्यही भएर अब यहाँ बसेर यस्तै कुरा गरेको छौँ। अब हामी आत्तिँदैनौँ, अब हिम्मत पनि हार्दैनौँ।
आत्तिएर हुँदैन गाइज होइन।
हजुर जतिजना पनि अहिले मुना दिदी, मुना मदन दिदीकोबाट जोडिनु भएको छ, सधैँभरि हाम्रै साथमा बसिदिनु होला, सपोर्ट देखाइदिनु होला।
एक दिन एक दिन सफलता मिल्नेछ, त्यही भएर हामीले वेट गरिरहेको छौँ। बसिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला,
दाइ दिदीहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, हजुरहरूले पनि यस्तै गरिदिनु होला। मेरो घर चाहिँ बजारबाट पनि धेरै भित्र पर्छ, अनि यो बाटो एकदम पहिला ग्राभेल थियो, अनि एक साल भएन अनि पिच भएको होइन।
धेरै भित्र पर्छ पिच भएको।
अनि कुनै दिन म पनि गर्वको साथ भन्न पाऊँ, मैले कमाएको पैसाबाट थप मैले यो नानीलाई चाहिँ सहयोग गर्न पाएको छु भन्न पाऊँ। हजुरले भिडियो मात्रै हेरिदिनुहोस्। मेरो च्यानल पनि मोनिटाइज भइसकेको छ, अनि राम्रो कमाइ भयो भनेपछि मैले हजुरलाई देखाउने छु।
देखाउने छु, देखाउनेछौँ,
हामीसँग जे छ त्यो सब कुरा देखाउने छौँ। हजुरले अब छिटै अब हजुरहरूले देख्न सक्नुहुन्छ यो च्यानलमा। अब डोको बुनेको पनि भिडियो आउँछ, कसरी बुन्छौँ।
आउनेछ गाइज।
अनि हामीले घुम्न गएको थियौँ चितवन, गएर पनि हामीले मेरो नानीले दिदीको घरमा दुईवटा डोको बुन्दाखेरि हात पनि काटेको थियो कि, हात काटेको भनेर भिडियो हालेको थियो। हेर्नुहोस् यहाँ, हेर्नुहोस्
गाइज यहाँ चाहिँ धेरै दुखेको छ गाइज होइन। यो चाहिँ कसरी काट्यो कसरी काट्यो, एकदम दुखेको छ।
यहाँको ख्याप्पै चुवाइले काट्यो, चुवाइ फेरि हेर्नुहोस् गाइज, ब्लेड त
त्यही भएर पनि गाइज हामीले चाहिँ डोको बुनेर देखाउन पाएको छैनौँ होइन, किनभने हातले मिलेको छैन नि त, त्यस कारणले बुनेको छैनौँ।
ब्लेड त नानी
डोको पनि बुनेर चाँडै नै देखाउनेछौँ गाइज होइन।
ब्लेड त के लाग्ने हुन्छ ल, त्योभन्दा बढी लाग्ने हुन्छ।
लाग्छ,
एकचोटि त्यो बाँसको चुवाइले काट्यो भनेपछि पुरै हड्डीभित्रैको देखाइदिन्छ क्या।
देखाउँछ,
तर अनि डोको बेच्न जाँदाखेरि पनि कतिजना दादा दिदीहरूले भन्नुहुन्छ कि मम्मी बुवाहरूले भन्नुहुन्छ कि बाबु यो डोकोमा त खुन लागेको छ त भनेर भन्नुहुन्छ क्या। अनि खुन लागेको हुन्छ, अनि मलाई यस्तो नराम्रो लाग्छ कि त्यति बेला कि यति नराम्रो लाग्छ कि डोकोमा खुन लागेको हुन्छ, किनकि हात काटेपछि त अब हात काटे पनि त डोको त पुरा गर्नै पर्यो, अनि चोयामा खुन सुन देखिन्छ, अनि यस्तो नराम्रो लाग्छ कि यस्तो दिन त कसैलाई पनि नआओस् भनेर भन्छौँ कि।
धेरै गाह्रो छ, धेरै दुःख छ पर्यो।
साँच्चै हो। मैले इन्डियामा काम गर्दाखेरि पनि अहिले पनि जान्थेँ, म जान लागिरहेको थिएँ। पहिला काम गर्न गयो, जहाँ गयो पनि पैसा नदिने, घात घात गर्ने, भनेको जस्तो काम पनि नहुने, अर्काको ठाउँमा धेरै दुःख भयो।
पैसा नदिने अनि धेरै गाह्रो छ गाइज, धेरै गाह्रो छ,
तर जिन्दगीमा चाहिँ सोझो हुनु नै सबभन्दा गलत हो जस्तो लाग्छ कि।
गलत हो।
अब हामी त त्यस्तो छैनौँ है, तर हामीलाई मौकाको फाइदा धेरै मान्छेले उठाउँदो रहेछन् कि, किनकि हामी त के चाहन्छौँ भनेपछि आफैले दुःख खेपौँ तर अरूलाई नदिउँ भन्ने सोचले हिँड्छौँ। अरू गलत भयो हामी पनि किन गलत हुने जस्तो लाग्छ मनमा। तर मान्छेहरूले यस्तो नसोच्दो रहेछन्, मान्छेको मानवता नै हराइसक्यो कि अहिलेको जमानामा नानी।
सोच्दैन, हराइसकेको छ,
गाइज हाम्रो जिन्दगीमा देखाउनको लागि धेरै ठुलो केही पनि छैन, जे हो हजुरले जे देख्नुभयो यही नै वास्तविकता हो।
धेरै छैन। हो,
हजुरले जस्तो देख्नुभएको छ सरल, हाम्रो जिन्दगी पनि यस्तै सरल छ, भर त योभन्दा गाह्रो छ रियल लाइफमा चाहिँ होइन।
गाह्रो छ।
जस्तो भिडियोमा भर त राम्रै लागेको जस्तो मान्नुहुन्छ होला। अब एक जोड कपडा त जसले पनि लाउँछ, एक छाक त जसले पनि खान्छ।
लाउँछ,
अब यही नै हो, देखाउन केही छैन। हजुरले धेरै साथ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, धेरै खुसी लागेको छ।
माया गर्नुभएको छ,
मेरो दाइ दिदीहरू पनि हुनुहुँदो रहेछ, मलाई साथ दिने पनि हुनुहुँदो रहेछ। मैले भिडियो हालेपछि माया गर्नुहुन्छ भन्ने मनमा धेरै गर्व महसुस भएको छ, हौसला बढेको छ।
हौसला पनि बढेको छ गाइज होइन।
अनि यसै गरी माया गर्दै जानुहोस्, हजुरहरू पनि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
गर्नुहोस्,
अरू जस्तो सुकै मान्छे भए पनि तिनीहरूलाई त्यस्तै हुन दिनुहोस्। तिनीहरू खुट्टा तान्ने मान्छे कहिले पनि कहिले पनि अगाडि बढ्दैनन्।
धेरै हुन्छन्,
अरूलाई दुःख दिएर सुख हुन्छ भने जिन्दगी कहिल्यै नसोचे पनि हुन्छ।
नसोचे नि हुन्छ,
अब कसैले नराम्रो गरेर कमाएको धन एकतिर नि एकतिरबाट जान्छ कि त्यो मान्छेलाई नि जब दुःख पर्छ नि बल्ल उसले बुझ्छ क्या।
जान्छ,
त्यही भएर हामी कसैलाई नराम्रो भन्न चाहँदैनौँ, नराम्रो देख्न चाहँदैनौँ।
चाहँदैन,
यही हो, हजुर राम्रो हुनुहुन्छ, हामी राम्रो छौँ, यही नै जिन्दगी हो। यस्तै सरल तरिकाले जिउने हो। अनि म पनि धेरै कोसिस गरिरहेको छु बाहिर जानको लागि, सफल भयो भने म अवश्य पनि गएको पनि हजुरलाई देखाउने छु। जबसम्म हामी घर बस्छौँ धेरै मिहिनेत गर्छौँ। मेरो नानीको हात काटिएको छ, त्यस कारणले गर्दा हामीले डोको बुनेको छैनौँ।
धेरै मेहनत गर्छौँ, दुःख गर्छौँ।
मेरो नानीको हात आज भोलि अब जहिले पनि सन्चो होला। अनि मेरो नानीको जबसम्म हात सन्चो हुन्न तबसम्म हामीले डोको त बनाइँदैनौँ, किनकि मेरो नानीको पनि शरीर हो। यति धेरै गाह्रो हुन्छ चोया समात्दाखेरि, जाडो महिना छ, हात काटिन्छ। अनि त्यही भएर गाइज हजुरले बुझिदिनु होला है। अनि हामी डोको बुन लागेपछि नि हामी देखाउँछौँ, बाँस काट्न गएको पनि देखाउँछौँ।
देखाउने छौँ गाइज।
अनि हजुरले पक्कै पनि माया गर्नुहुन्छ होला। कति धेरै हात काटेको डोको लिएर जाँदाखेरि मनमा बाबु यति धेरै दुःख हुँदो रहेछ, लौ मेरो तर्फबाट 50 रुपियाँ खाऊ, 20 रुपियाँ खाऊ भनेर नास्ता खाना दिनुहुन्छ क्या।
बुझ्नेले त बुझ्नुहुन्छ नि त गाइज, धेरै त गर्ने।
तर कति बुढो आमाहरू हुनुहुन्छ, बाबु मसँग पैसा थोरै छ, यतिमा डोको दिनुहुन्छ र भन्नुहुन्छ, लैजानु न आमा, मैले आउने जति दिन्छु कि, किनकि डोको त हाम्रै घरको, आफूलाई घाटा नपरोस्। तर बराबर यस्तै 5-10 रुपियाँ 50-60 रुपियाँ नाफा खाएर पनि मैले दिइरहेको हुन्छु क्या। डोको बुन त भन्ने भने एउटा डोकोमा 350 400मा जान्छ हाम्रो गाउँमा होइन। तर नाफा त केही छैन कि, दिनभरि लाग्छ एउटा डोको बुन्नको लागि।
छैन, केही पनि छैन।
आफै बाँस किन, लिन जाऊ, मेहनत गर, बनाऊ, खुट्टा हाल, बिट मार, फेरि बेच्न लैजाऊ, फेरि भन्ने बित्तिकै बिक्री पनि हुँदैन, गाउँ घुमाउनु पर्यो, किनकि अब यो त दुःख छ।
बुना यताउता धेरै दुःख छ, हुँदैन,
जसो तसो भएर पनि अब घर व्यवहार चलाउने बाटो त गर्नु पर्यो, त्यस कारणले डोको बुन्दैछौँ गाइज।
गर्नै पर्यो।
भिडियोहरू लास्टसम्म साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र दुई हात जो होइन, अब हात एउटा हातले मोबाइल समातिरहेको छु, दुई हात जोडी नमस्कार।
दुई हात जोडी
अनि भिडियोलाई एक लाइक र च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि राखिदिनु होला है गाइज।
अनि यो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट राखिदिनु होला। अनि हामी सपोर्ट गर्नेछौँ भनेर पक्कै पनि कमेन्ट राखिदिनुहुन्छ भन्ने आशा राखेको छु। भन्दै आजको भिडियो छुट्टिन्छौँ।
हस् त, नमस्ते, बाई, टेक केयर।
हस्त नमस्ते, बाई बाई, आफ्नो ख्याल गर्नुहोस्, टेक केयर।